भक्तपुर नगरपालिकाको 70औं स्थापना दिवसको अवसरमा आयोजित यस मार्गनिर्देशन तथा पुरस्कार वितरण समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्छेज्यू, नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू र महानगरीय प्रहरी परीक्षकज्यू लगायत सम्पूर्ण यहाँ सहभागी कर्मचारीहरू र अन्य मित्रहरू, सबभन्दा पहिले म भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। भक्तपुर नगरपालिका 70औं स्थापना दिवस यहाँहरूको बीच मनाउन पाउँदा हामी अत्यन्त खुसी छौँ। स्थापना दिवसको अवसरमा आयोजित विभिन्न खेलकुद कार्यक्रमहरूमा विजयी सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक बधाई तथा खेलमा सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु। सांस्कृतिक र ऐतिहासिक नगर भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्ने उद्देश्यले हामी जनप्रतिनिधिहरू जनताको बीच काम गर्दैछौँ। मूर्त र अमूर्त सम्पदाहरूले भरिएको यस नगरको महत्त्व दिन प्रतिदिन बढ्दैछ। विश्व सम्पदा सूचीमा सूचीकृत दरबार क्षेत्र, टौमढी क्षेत्र र दत्तात्रय क्षेत्र मात्रै होइन, प्राचीन शहर भक्तपुर पुरै सम्पदा शहर हो। यसको संरक्षण र सम्बद्र्धन गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हाम्रा हरेक गतिविधि खुला पुस्तक सरह सार्वजनिक गर्दै आएका छौँ। भक्तपुर नगरपालिकामा हामी निर्वाचित भएको 2 वर्ष 6 महिना पुरा भयो। समयको हिसाबले पदावधिको 50% व्यतीत भइसकेको छ। 15 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्थापछि निर्वाचित भएर आउँदा जनताले धेरै आशा गर्नु स्वाभाविक थियो। निर्वाचनको बेला जनताबीच घोषणापत्रको माध्यमबाट प्रतिबद्धता व्यक्त गरेका कार्यहरू पुरा गर्न निरन्तर जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्दैछौँ। ऐन नियमको परिधिभित्रै बसेर काम गर्नुपर्ने बाध्यता हामीसँग छ। कानुन परिपालनाको सिलसिलामा जनभावना अनुसार छिटो छरितो काम सम्पन्न गर्न नसक्दा कहिलेकाहीँ आलोचनाको भागी बन्नु परेको तितो अनुभव पनि ताजै छ। संविधान र कानुनले स्थानीय तहलाई कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अधिकार दिएको छ। संविधानले निर्दिष्ट गरेका विषयहरूमा ऐन नियम बनाई कार्यान्वयन गर्ने अधिकार स्थानीय तहलाई प्राप्त छ। भक्तपुर नगरपालिकाले आवश्यकता अनुसार ऐन, नियमावली, विनियम र कार्यविधिहरू बनाई लागू गर्दै आएको छ। ऐन कानुनले समाजलाई व्यवस्थित रूपमा अगाडि बढाउन मद्दत पुर्याउँछ। तर कतिपय विद्यालय, सहकारी र सङ्घ संस्थाहरू नगरपालिकाको ऐनभित्र बसेर काम गर्न आनाकानी गर्दैछन्। कानुनको पालना बाध्यकारी हुन्छ। हामी नगरपालिकाभित्र नगरपालिकाको ऐन कानुनहरू अक्षरशः पालना गर्न र गराउन दृढताका साथ लाग्नेछौँ। आदरणीय मित्रहरू, 2076-77 को लागि पाँचौं नगरसभाले 2 अर्ब 13 करोड 10 लाखको बजेट पारित गरेको थियो। त्यस बजेटको सीमाभित्र रहेर नगरपालिकाले विभिन्न कामहरू गर्दै आएको छ। आर्थिक वर्ष 2076-77 को मङ्सिर मसान्तसम्म चालु रु 30 करोड 24 लाख र पुँजीगत रु 8 करोड 30 लाख गरी जम्मा रु 38 करोड 54 लाख मात्र खर्च भएको छ। यस आर्थिक वर्ष 2076-77 को साउनदेखि मङ्सिर मसान्तसम्ममा कुल आन्तरिक आय रु 17 करोड 41 लाख जम्मा हुन आएको छ भने गत आर्थिक वर्ष 2075-76 मा सोही अवधिमा रु 17 करोड 54 लाख आन्तरिक आय वसुल भएको थियो। गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा आन्तरिक आयमा रु 13 लाख 19 हजारले कमी भएकोमा पर्यटक आवागमनमा केही कमी भएको कारण पर्यटक शुल्कमा रु 20 लाख 71 हजारले कमी आए पनि गैर पर्यटन राजस्वमा भने यस अवधिमा रु 7 लाख 51 हजारले वृद्धि भएको छ। आर्थिक वर्ष 75-76 साउनदेखि पुससम्ममा गैर सार्क पर्यटक 69,278 जना र सार्क तथा चिनिया पर्यटक 45,867 जना गरी जम्मा 1,15,145 जना पर्यटकहरूले भक्तपुर नगर अवलोकन गरेका थिए भने आर्थिक वर्ष 2076-77 को सोही अवधिमा गैर सार्क पर्यटक 66,860 जना र सार्क तथा चिनिया पर्यटक 47,280 जना गरी जम्मा 1,14,140 जना पर्यटकहरूले अवलोकन गरेका छन्। यस अवधिमा गत आर्थिक वर्षको तुलनामा 1005 जना पर्यटकहरू न्यून देखिएको छ। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गर्यो र 20 लाख पर्यटक भित्र्याउने योजना सार्वजनिक गर्यो। भक्तपुर नगरपालिकाले भ्रमण वर्षलाई नै ध्यानमा राखेर चैत्र 4 गतेदेखि 8 गतेसम्म भक्तपुर महोत्सव गर्ने निर्णय गर्यो भने पर्यटकहरूको सुविधाको लागि नगरको महत्त्वपूर्ण स्थानहरूमा शौचालय निर्माण, सूचना केन्द्र, नगरको मूल सडकमा ढुङ्गा छपाई, सम्पदाहरूमा बत्तीको व्यवस्था, सांस्कृतिक प्रदर्शन केन्द्र निर्माण जस्ता कामहरू गर्दैछ। 6वटा शिशु स्याहार, 6वटा कलेज र 1वटा मावि सञ्चालन गर्दै आएको भक्तपुर नगरपालिकाले भविष्यमा आइपर्ने जनशक्तिको आवश्यकतालाई ध्यानमा राखेर इतिहास, भूगोल, राजनीतिशास्त्र, नेपाल भाषा र संस्कृति पढ्ने विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्तिको व्यवस्था गर्दै आएको छ। यस वर्षदेखि कानुन र चित्रकला विषयको अध्यापन सुरु भएको छ। गरिबीको कारण उच्च शिक्षा हासिल गर्नबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले रु 5 लाखसम्म शैक्षिक ऋण दिने व्यवस्था पनि गरेको छ। यो आर्थिक वर्षमा 100 जनाभन्दा बढीले उच्च शिक्षा पढ्न ऋण लिन आवेदन दर्ता गरेका छन्। जनताको स्वास्थ्यलाई ध्यानमा राख्दै नगरपालिकाले समय समयमा पाठेघर, आँखा, आयुर्वेदिक वा वैकल्पिक चिकित्साको स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आएको छ। क्यान्सर, मृगौला रोग, मस्तिष्कघात, मुटु रोग जस्ता नसर्ने प्राणघातक रोगहरू नगरवासीहरूमा बढ्न थालेको पाइन्छ। नगरपालिकाले त्यस्ता रोग लागेका व्यक्तिलाई रु 10,000 का दरले आर्थिक सहयोग दिँदै आएको छ। यो आर्थिक वर्षको 5 महिनाको अवधिमा 80 जनाले आर्थिक सहयोग प्राप्त गरिसकेका छन्। घरदैलो नर्सिङ सेवालाई निरन्तरता दिँदै जनताको बढी सेवा गर्ने उद्देश्यले खोप अस्पताल निर्माणको थालनी गरेको छ। नेपालमै पहिलो पटक दम खोकीको बिरामीका लागि थेरापीबाट निको पार्ने छाती पुनर्स्थापना केन्द्र भक्तपुरमा स्थापना गर्दैछौँ। हाल चिकित्सकहरूको तालिम चलिरहेको छ। 2072 सालको भूकम्पले 115 भन्दा बढी सम्पदामा क्षति पुर्याएकोमा हालसम्म जम्मा 91वटा सम्पदा पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 1.5 दर्जनभन्दा बढी सम्पदाहरू निर्माणाधीन अवस्थामा छन्। हामीले विदेशीको सहयोग बिना मौलिक शैलीमा उपभोक्ता समिति मार्फत सम्पदा पुनर्निर्माण तथा जीर्णोद्धार गर्दै आएका छौँ। मौलिक शैलीमा सम्पदा पुनर्निर्माणको निम्ति आवश्यक जनशक्ति तयार गर्न डकर्मी, सिकर्मी लगायतको तालिम पनि दिँदैछौँ। भक्तपुर नगरपालिका वडा नम्बर 5 टौमढी स्थित भैरवनाथ मन्दिर जीर्णोद्धारको लागि रु 1 करोड 46 लाख लागत इस्टिमेट भएकोमा उपभोक्ता समिति मार्फत काम गराउँदा करिब 55 लाखमै सम्पन्न भयो। 5 लाखभन्दा बढी आर्थिक सहयोग सङ्कलन भयो भने अब प्रसिद्ध पाँचतले मन्दिर जीर्णोद्धार गर्दैछौँ। आर्थिक र प्राविधिक कारणले अझै पनि केही महत्त्वपूर्ण सम्पदाहरूको पुनर्निर्माण अगाडि बढ्न सकेको छैन। दरबार क्षेत्रस्थित कला सङ्ग्रहालय भवन र लाल बैठक सहितको न्हाय्कन्झ दरबार पुनर्निर्माणको काम बाँकी नै छ। पुरातत्व विभागले त्यो दरबार मल्लकालीन र राणाकालीन गरी फरक फरक डिजाइनमा निर्माण गर्न खोजेकोमा नगरपालिकाले पुरानो ऐतिहासिक दस्तावेजहरूको प्रमाणको आधारमा मल्लकालीन शैलीमै निर्माण गर्नुपर्नेमा जोड दियो र मिति 2075 साल श्रावण 8 गते भक्तपुर नगरपालिका, संस्कृति मन्त्रालय र पुरातत्व विभागको संयुक्त बैठकले उक्त दरबार भक्तपुर नगरपालिकाको अगुवाईमा मल्लकालीन शैलीमै उपभोक्ता समिति मार्फत बनाउने निर्णय गर्यो, तर हालसम्म त्यो कार्यान्वयनमा आउन सकेको छैन। अहिले नगरपालिका रहेको भवन, भूमि सुधार रहेको भवन यो आर्थिक वर्षमा निर्माणको तयारी गर्दैछौँ भने दत्तात्रेय स्थित पुजारी मठ निर्माण गर्न पनि बाँकी नै छ। नगर प्रवेश गर्ने हनुमन्ते खोलामा पुल निर्माण कार्यलाई पनि जोड दिँदैछौँ। पुरानो पुल जीर्ण भएको हुँदा भनपा वडा नम्बर 5 र 7 को सिमानामा रहेको गैभिण्डे पुल निर्माण अन्तिम चरणमा पुगेको छ भने भनपा वडा नम्बर 7 हनुमन्ते स्थित हनुमन्ते पुल छिपाकाँध निर्माण कार्य प्रारम्भ भएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाज्या पोखरी र सोही वडामा रहेको दशकौं समयसम्म नेपाली सेनाको नियन्त्रणमा रहेको रानी पोखरी निर्माण तीव्र गतिमा भइरहेको छ। सिद्ध पोखरीको उत्तरतर्फको खेल मैदान पनि सेनासँगको सहमतिपछि तारबार लगाई नगरवासीहरूले उपभोग गर्न सुरु गरेको छ। युवाहरूलाई रोजगारीको अवसर प्रदान गर्न चिनिया भाषा, जापानी भाषा, पाक शिक्षा, फोटोग्राफी, रेडियो प्रस्तोता, पट प्रदर्शक लगायत विभिन्न सिपमूलक तालिम सञ्चालन गर्दै आएका छौँ भने किसानहरूलाई लक्षित गरी माटो परीक्षण, कीटनाशक औषधिको प्रयोग, बेमौसमी तरकारी खेती, 5 महिने कृषि प्राविधिक तालिम पनि सम्पन्न गर्यौँ। यसबाट महिला, युवा र किसानहरू लाभान्वित भए। युवा र विद्यार्थीहरूलाई खेलकुदमा सक्रिय बनाउन समय समयमा अन्तर्विद्यालय खेलकुद प्रतियोगिता, अन्तर्नगर खेलकुद प्रतियोगिता लगायतका गतिविधिहरू सञ्चालन गर्दैछौँ। 2076 साल कार्तिक 17 गतेदेखि 23 गतेसम्म भएको अन्तर्विद्यालय खेलकुद प्रतियोगितामा 72वटा विद्यालयका 2100 खेलाडीहरूले प्रतियोगितामा सहभागिता जनाए। यही वर्ष फागुनको पहिलो हप्ता अन्तर्नगर एथलेटिक्स प्रतियोगिताको तयारी गर्दैछौँ। नगरभित्र कुनै सङ्घ संस्थाले कुनै पनि खेल प्रतियोगिता गरेमा खेलकुद नीति अनुसार आर्थिक सहयोगको व्यवस्था मिलाएका छौँ। सबै उमेर समूहको लागि प्रत्येक वडामा शारीरिक व्यायाम गर्न व्यायामशालाको बन्दोबस्त गर्दैछौँ र कलेजहरूमा पनि राख्ने तयारी गर्दैछौँ। भक्तपुर क्यान्सर अस्पतालभित्र व्यवस्थापन समितिका सदस्यहरूले अस्पताल हाताभित्र निजी एक्सरे, औषधि पसल, प्रयोगशाला राख्न दिई मासिक रूपमा लाखौँ रुपियाँ अनियमितता गरिरहेको र कर्मचारीहरूलाई श्रम शोषण गरिरहेको व्यापक प्रचारमा आएको तथा अस्पतालका चिकित्सक, नर्स र कर्मचारीहरूले आर्थिक अनियमितताको छानबिन गरी नगरपालिकाले नै व्यवस्थापन हेर्न आग्रह गरेपछि 2076 साल साउन 30 गते नगर प्रमुखको अध्यक्षतामा क्यान्सर अस्पताल व्यवस्थापन समिति गठन गरी अगाडि बढेको छ। पुरानो व्यवस्थापन समितिका सदस्यहरूले सर्वोच्च अदालतमा रिट दायर गरेको हुँदा हाल उक्त मुद्दा अदालतमा विचाराधीन छ। भक्तपुर नगरपालिकाले नगरको मौलिक स्वरूपलाई कायमै राख्न पुरानो शैलीमा घर निर्माण गर्ने घरधनीहरूलाई काठ, इँटा र झिङ्गतीमा लाग्ने खर्चको 35% अनुदानलाई चालु राखेको छ। कला र संस्कृति संरक्षणमा महत्त्वपूर्ण योगदान भक्तपुर नगरपालिकाले गर्दै आएको छ। परम्परागत संस्कृति नयाँ पुस्तालाई हस्तान्तरण गर्न भक्तपुर नगरपालिकाले प्रशिक्षणलाई पनि जोड दिँदैछ। यस क्रममा संस्कृति संरक्षणका लागि निरन्तर लाग्नुभएका सांस्कृतिक गुरुहरूको पनि प्रत्येक वर्ष सम्मान गर्दै आएका छौँ। नयाँ बस्ती विकासको अवधारणा अनुसार नगरको उत्तरी क्षेत्रमा देको मिबा इटाबागे आवास योजना 1653 रोपनीमा सञ्चालनमा छ भने तुमजो ढुङ्ग्रे चोखा आवास योजना अन्तिम चरणमा पुगेको छ। नगरको सफाईको निम्ति 159 जना कर्मचारीहरू खटिरहेका छन् भने फरक फरक दिनमा कुहिने र नकुहिने फोहोर सङ्कलन ट्राइसाइकलबाट गर्ने व्यवस्था मिलाएका छौँ। जनताको स्वास्थ्यलाई ध्यानमा राखेर बजारमा बिक्री गर्ने खाद्य र अखाद्य वस्तु, मासु पसल, औषधि पसल जस्ता संवेदनशील ठाउँहरूमा बराबर अनुगमन गर्दैछौँ। भूकम्प पीडितहरूको घर निर्माणको लागि नगरपालिकाले माटो जोताइमा 100% र सिमेन्ट जोताइमा 50% छुटलाई निरन्तरता दिँदै आएको छ। भूकम्पबाट करिब 8000 बढी निजी घरहरू भत्किएकोमा 6888 लाभग्राही सूचीमा दर्ता भएको थियो भने हालसम्म 5637 जनाले पहिलो किस्ता लिने र दोस्रो किस्ता लिने 1651 र तेस्रो किस्ता लिनेको सङ्ख्या 1572 रहेका छन्। पुनर्निर्माण प्राधिकरणले दोस्रो किस्ता 2077 साल 77 साल वैशाख मसान्तभित्र र तेस्रो किस्ता असार मसान्तभित्र लिइसक्नुपर्ने सूचना दिएको छ। भूकम्प पीडितहरूको लागि दोस्रो र तेस्रो किस्ता एकमुष्ट दिनुपर्ने र अनुदान रकम वृद्धि गर्नुपर्नेमा हामीले जोड दिँदै आएका छौँ। नगरवासीहरूको खानेपानीको समस्यालाई ध्यानमा राखेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग समन्वय गरी नगरका विभिन्न ठाउँमा डिप बोरिङको काम गर्दैछौँ। आकाशे पानी सङ्कलनलाई पनि जोड दिँदैछौँ। नगरमा हरियाली प्रवर्धनका लागि सडक किनारामा रुखहरू रोप्ने, दरबार क्षेत्र र दत्तात्रय क्षेत्र जस्ता सम्पदाहरूमा विभिन्न जातका फुलहरू सहितको गमला राख्ने तथा ठाउँ ठाउँमा स्तरीय शौचालय निर्माणको काम चालु छ। भक्तपुरको जनजीवन र संस्कृति झल्किने सङ्ग्रहालय निर्माणमा पनि नगरपालिका जुटिरहेको छ। आदरणीय मित्रहरू, भक्तपुर शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, खेलकुद लगायतको क्षेत्रमा नमुना बन्दै गइरहेको छ। हामीले गरेका हरेक काम देशभरका जनताले हेरिरहेका छन्। यस्तो अवस्थामा हामीले अझै जिम्मेवार भएर काम गर्नुपर्ने आवश्यकता छ। जनता, जनप्रतिनिधि र कर्मचारीहरूको संयुक्त प्रयासले थप सफलताहरू हासिल हुँदै जाने हाम्रो विश्वास छ। धन्यवाद।